साथीहरू, तपाईहरुलाई चाहिँ मैले नयाँ एटिएम कार्ड एउटा वाणिज्य ब्याङ्कको देखाउन गइरहेको छु। यसमा वाणिज्य ब्याङ्कको नयाँ एटिएम कार्ड लिइसकेपछि चाहिँ समस्या हुनसक्छ, त्यसको पिन कहाँ छ खोज्नको लागि, अनि त्यसबाट कार्ड कुन खालमा हुन्छ। तपाईहरुलाई यस्तो दुईटा खाम दिने गर्दछ। एटिएम कार्ड लिन गइसकेपछि तपाईहरुलाई दिइसक्नुहुन्छ। तपाईहरुलाई त्यसको बारेमा इन्फर्मेसन छैन भने त्यो ल्याउनुहोस्। ल्याइसकेपछि यस्तो तपाईले पाउनुहुन्छ। यसमा चाहिँ एउटा खाम हुन्छ यस बाहिर। मैले खाम निकालिसकेको थिएँ, तर म तपाईहरुलाई भिडियो देखाउन गइरहेको छु। यसमा चाहिँ सबैभन्दा पहिला तपाईहरुले यहाँ देख्नुहुन्छ आफ्नो पिन नम्बर चाहिँ यहाँ लेखेको हुन्छ, यो इन्फर्मेसन दिएको हुन्छ तपाईलाई, तपाईँले यहाँ पढ्न सक्नुहुन्छ। केही जानकारी छैन भने लिइसकेपछि तपाईँले यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँले आफ्नो पिन कार्ड र एटिएमको पिन कार्ड कसरी थाहा पाउने र एटिएम कहाँ हुन्छ, कसरी युज गर्ने भन्ने कुरा म सिकाउन गइरहेको छु। तपाईँहरूले चाहिँ यहाँ देख्नुहुन्छ तपाईँको पिन कार्ड कालो कोठाभित्र छ, कालो पोतिएको ठाउँमा। तपाईँ केही नगर्नुहोस्, ल्याइसकेपछि खाम ल्याइसके पश्चात तपाईँले यो साइडबाट यहाँ मैले चाहिँ खोलिसकेको छु। यहाँ तपाईँहरूले यो खोलेको छ भने नलिनु होला, यो खोल्नुपर्ने हुन्छ। साइडबाट यसरी च्यात्नुहोस्। च्यातिसके पश्चात एउटा त्यसभित्र एउटा यस्तो पेपर पाउनुहुन्छ, यस्तो पेपर पाउनुहुन्छ। यस्तो पेपर पाइसकेपछि तपाईँको कोड चाहिँ यहाँ सिधा हुने गर्छ। यहाँ तपाईँको पिन नम्बर चाहिँ एटिएमको यहाँ हुने गर्छ। अब सबैभन्दा पहिला चाहिँ मलाई पनि एउटा प्रब्लम भएको थियो, कहाँ होला पिन नम्बर, यहाँ छ भनेको छ, यहाँ नकोट्याउनुहोस् भनेको छ, यो कालोभित्र छ भनेको छ, कहाँ हो कहाँ हो। मैले पनि धेरै यसरी यता खोजेर धेरैचोटि गरेँ, लास्टमा अब यहाँ हुन्छ भनेको छ, तर कसरी पत्ता लगाउने भन्दाखेरि धेरै समय पश्चात चाहिँ मैले यसको यहाँ कालो कोठाभित्र छ भनेको छ, धेरै पछि मात्र मैले थाहा पाएँ। तपाईँहरूलाई यो भिडियो हेरेपछि चाहिँ सजिलै थाहा हुनेछ। जुनै पनि एटिएम कार्डहरूले चाहिँ एटिएम कार्ड ब्याङ्कहरूले चाहिँ एटिएम कार्ड दिँदाखेरि चाहिँ यस्तो दिने गर्दछ। तपाईँहरूले यस्तो पाइसके पश्चात चाहिँ तपाईँले मैले अघि गरे जस्तै यो साइडबाट च्यात्नुहोस् र यो खाम निकाल्नुहोस्। तपाईँले पिन नम्बर आफ्नो एटिएम कार्डको पिन नम्बर कति हो भनेर चाहिँ पत्ता लगाउनको लागि चाहिँ केही नगर्नुहोस्, यहाँनिर यति हुन्छ यति यो च्यात्नुहोस्, अरूतिर कहीँ स्क्र्याच नगर्नुहोस्, यहाँ च्यात्नुहोस्। च्यातिसके पश्चात यसलाई बिस्तारै यहाँबाट यहाँ डबल पेपर हुने गरेर चाहिँ यसरी छाम्नु भने डबल हुन्छ। यहाँबाट डाइरेक्टबाट यहाँबाट बिस्तारै उक्काउँदै जानुहोस्। उक्काउँदै गइसकेपछि थोरै उक्काइसकेपछि तपाईँले यस्तो गरेर यस्तो फोल्डिङ देख्नुहुन्छ, यस्तो देख्नुहुन्छ। त्यसपछि तपाईँको नाम, एकाउन्ट नम्बर र पिन कार्ड यहाँनिर हुन्छ। तपाईँले यहाँ देख्नुहुन्छ, यसको सिधा यहाँनिर हुन्छ, यहाँनिर राखेको हुन्छ। तपाईँले यहीँ हेर्नुभयो भने देखिँदैन, यहाँ भित्र हुन्छ। यहाँभित्र गइसकेको छन्, यहाँनिर तपाईँको पिन नम्बर हुन्छ। मेरो पिन नम्बर चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले, 4927 हो मेरो पिन नम्बर। मैले यो चेन्ज गरिसकेको छु, तपाईँहरूलाई देखाएको छु। यस्तो हुन्छ भनेर मात्रै मैले एउटा स्याम्पल तयार पारेको हो। र अब यति तपाईँले पिन नम्बर पाइसकेको छन्, कार्ड पनि यस्तै खामभित्र हुने गर्दछ, यस्तै खामभित्र यसरी राखेको हुन्छ। तपाईँले अघिको जस्तै यो च्यातेर निकालेर तपाईँले यस्तो देख्न सक्नुहुन्छ। यस्तो गरेर यहाँ फोल्डिङभित्रै कार्ड यहाँ देख्न सक्नुहुन्छ। एटिएम कार्ड यहाँ छ। मेरो चाहिँ वाणिज्य ब्याङ्कको, जुनै पनि ब्याङ्कको यस्तै हुनुहुन्छ। अहिलेसम्म युट्युबमा भिडियो नभएको कारण चाहिँ मैले तपाईँहरूलाई यो जानकारी भिडियो लिएर उपस्थित भएको। एटिएम कार्ड कसरी प्रयोग गर्ने भन्ने बारेमा थाहा छैन भने म अगाडि भिडियोहरू बनाउने नै छु। अहिलेसम्म तपाईँहरूले मेरो च्यानललाई, युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने प्लिज सब्सक्राइब गर्नुहोस् र केही एटिएम सम्बन्धी समस्या आए भने प्लिज कमेन्ट गर्नुहोस्। हस्, यो भिडियो हेरिसकेपछि तपाईँले एटिएमको पिन कार्ड र कसरी एटिएम ल्याइसकेपछि आफ्नो पिन कार्ड पत्ता लगाउने भन्ने कुरा चाहिँ पत्ता लगाउनुहुन्छ भन्ने मैले सोचेको छु। मैले तपाईँहरूलाई यसको समस्या हल गर्ने यो भिडियो मार्फत गरिदिन सक्छु भन्ने लागेको छ। हस्, thanks for watching my videos.